दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। आजबाट नयाँ आर्थिक वर्ष सुरु भएको छ र सरकारले पनि आफ्नो गतिविधिहरूलाई राम्रै ढङ्गले अगाडि बढाउने प्रयास गरेको छ र यो बीचमा सरकारमाथि थुप्रै प्रश्नहरू पनि आएका छन्। खास गरी सरकारमाथि उठेका प्रश्नहरू र तिनका उत्तरहरू के हुन सक्छन् र अबको दृष्टिकोण कस्तो सरकारले लिन गइरहेको छ, त्यसको निम्ति आज हामी केन्द्रित हुन गएका छौँ र यसको निम्ति हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका नेता एवं पूर्व मन्त्री महेश बस्नेत। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अब मैले भने जस्तै सरकारले आफ्नो हनिमुन पिरियड पनि पार गर्यो। विकास र समृद्धिको अभियान यो सरकारले लिएको छ, तर 4 महिना नपुग्दै सरकारमाथि थुप्रै प्रश्नहरू आए, आलोचना बढी भएको देखिन्छ। यसलाई कसरी लिनु भएको छ?
अब नेपाली जनताको निकै लामो प्रतीक्षा पछाडि स्थिर सरकार बनेको छ, संविधान बनेको छ, राज्यको पुनर्संरचना भएको छ। राज्यको पुनर्संरचना अनुसार स्थानीय तह र प्रदेश तहका सरकारहरू बनेका छन्। दुईटा पार्टी बीचमा एकता भएको छ। सरकार झन्डै दुई तिहाई प्रतिनिधित्व गर्ने अवस्थामा नेकपाकै स्थिति छ र त्यसमा सङ्घीय फोरम आइसके पछाडि दुई तिहाईको अवस्थामा पुगेको छ। यसबाट जनताको अपेक्षा निकै ठुलो, निकै हाई लेभलको अपेक्षा जनतामा छ र त्यो अपेक्षा अनुसार यो 3-4 महिनाको अवधिमा अपेक्षा अनुसारको काम भएन। त्यही भएर अलि अझ यो गति तीव्र हुनु पर्यो। सरकारले सुखी नेपाली र समृद्ध नेपालको जुन एउटा नारा दिइरहेको छ त्यसलाई चाहिँ तीव्रताका साथ अगाडि बढाउनु पर्यो भन्ने तहको जनताको अपेक्षा र विपक्षीहरूको अथवा सरकारलाई विरोध गर्न चाहने साथीहरूको चाहिँ के हो भने अब यो स्थिर भयो, यो 5 वर्ष त यसले खायो खायो, अरू धेरै वर्षसम्म अब हामी चाहिँ प्रतिपक्षको यात्रा गर्न बाध्य हुने भयौँ भन्ने एउटा छटपटाहट पनि देखिन्छ। त्यस भएको हुनाले उठाउनै नपर्ने इस्युहरूलाई, एकदम झिनामसिना इस्युहरूलाई पनि एकदम हाइलाइट गरेर उठाउनु पर्ने एउटा प्रतिपक्षीय मानसिकता पनि देखिन्छ होइन। त्यही भएर यो खालको एउटा आरोह अवरोहको बिचमा चाहिँ अहिले वर्तमान राजनीतिक परिवेश अगाडि बढे जस्तो लाग्छ।
केही चोटका कुराहरू, विफलताका सङ्केतहरू पनि के, जस्तो अब सरकारले खारेज गरेका विभिन्न नियुक्तिहरू सर्वोच्चले उल्टाइरहेको छ धमाधम। विभिन्न ठाउँ निषेधित क्षेत्र घोषणा गरियो, सर्वोच्चले पनि ती चिजहरू उल्टायो। त्यसलाई पनि त प्रतिपक्षीको मानसिकता भन्नु भएन नि।
अब अदालतमाथि नै प्रश्न उठाउने गरेर छलफल गर्ने कुरा त स्वाभाविक हुँदैन, किनभने स्वायत्त र सार्वभौम न्यायपालिकाको हामी पक्षधर हौँ। तर आज एकदम तपाईँलाई नढाँटी भन्नुपर्दा न्यायालयभित्र निकै ठुलो विकृति छ, न्यायालयभित्र निकै ठुलो विसङ्गति छ। एउटा न्यायाधीशलाई तपाईँले इन्डिभिजुअल भेट्नुभयो भने कुनै पनि फैसलाको निष्पक्षतामाथि स्वयं न्यायाधीश विश्वास हुन सक्दैन र त्यहाँभित्र अनेक खालका चलखेलहरू हुन्छन् भन्ने कुरा उठिरहेको छ। त्यसो भएको हुनाले न्यायालय आज कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका जुन शक्ति पृथकीकरणको सिद्धान्तलाई आत्मसात गर्दा हामीले संविधान बनाएका छौँ, न्यायपालिकाका निर्णयहरूलाई हामीले सम्मान गर्नुपर्छ, मान्नुपर्छ। तर न्यायपालिकाभित्र हुने फैसलाहरू, निर्णयहरू आग्रहले प्रेरित छन् कि अथवा अरू हुन नपर्ने कुराबाट प्रभावित भइरहेछन् कि भन्ने कुरामा चाहिँ हामी छलफल गर्नुपर्छ। र न्यायालय जहिले पनि सरकारलाई सपोर्ट गर्ने खालको, मुलुकको समृद्धिलाई सपोर्ट गर्ने खालको हुनुपर्छ। तपाईँलाई दुईटा कुरा
सरकारका निर्णयहरू गलत भए भन्ने रूपमा पनि त बुझ्न सकिन्छ नि, किनभने सरकारले गलत निर्णय गरेको थियो र सर्वोच्चले त्यसलाई सच्याइदियो।
होइन, सरकारले गरेको निर्णय, सरकारले कुन कानुनलाई कुन आधारले समातेर निर्णय गर्यो भन्ने कुरा हुन्छ होइन। सरकारले मूलत
कानुनको अन्तिम व्याख्या त सर्वोच्च नै हो नि,
त्यो त शेरबहादुर देउबा सरकारले निर्वाचनको आचार संहिता लागू भइसके पछाडि र निर्वाचन भइसके पछाडि पनि मङ्सिरमा निर्वाचन भएर 3 महिनासम्म लगातार सरकार निर्माण गरेर जुन खालका नियुक्तिहरू दिएको थियो त्यो नियुक्तिहरू अवैध हो कि त्यो खण्डमा भएका नियुक्तिलाई बदर गर्ने सरकारको निर्णय अवैध हो। यो चाहिँ एउटा
त्यो त सर्वोच्चले चिनाइदिइहाल्यो नि।
सर्वोच्चले जुन एउटा चिनाइदियो भन्दा पनि अहिले स्टे अर्डरको तहमा गएको छ एक दुईवटा घटनामा, त्यही भएर अहिले नै सर्वोच्चमाथि क्वेसन त नउठाउँ। तर यो बहस चाहिँ नि सर्वोच्चले आफ्ना बाँकी प्रक्रियामा चाहिँ निकै गम्भीरताका साथ हेर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब सरकारले जसरी समृद्धि र विकास भन्छ उसका गतिविधिहरू त्यसतर्फ केन्द्रित भएनन्, प्राथमिकीकरणमा समस्या भयो कि भन्ने हो। अब हाम्रो विश्वविद्यालयका हाम्रा उपकुलपतिज्यूको उदाहरण दिइन्छ, डाक्टरज्यूको उदाहरण दिइन्छ, जुम्लामा अनसन बसेका अर्का डाक्टरको उदाहरण दिइन्छ। अब यहाँ यातायातको सिन्डिकेटको कुराकानी गर्दाखेरि विभिन्न कम्पनीहरू, यातायात समितिहरू कम्पनीमा अझै पनि आउन नसकेका कुराहरू त्यहाँ छन्, ठेकेदारमाथिका कारबाहीका कुराहरू छन्। यसले गर्दा मन्त्रीहरूबीच भएको विवाद छताछुल्ल भएर सडकमा पोखिन्छ होइन। अब सामान्य केही विवादै नभएको कुरो नै नउठेको ठाउँहरूमा निषेधित क्षेत्र घोषणा गरिन्छ। यसकारण सरकार चाहिँ कहीँ कतै आफ्नो प्राथमिकताभन्दा चुकेको कारणले विफलतातर्फ जान खोजेको हो कि भन्ने मानिसहरूको चिन्ता के?
अब सरकारले समृद्धिको यात्रा कहाँबाट सुरु गर्ने भन्दा पहिलो कुरालाई उसले आफ्नो ढुकुटीलाई व्यवस्थित गर्ने र विगतमा रहेको आर्थिक क्षेत्रका अराजकता र अनियमितताहरूलाई नियन्त्रण गर्ने कामबाट सुरु गर्यो। अघिल्लो सरकार, मैले अघि पनि भने, निर्वाचन गराउने सरकारले निर्वाचनलाई प्रभावित गर्ने ढङ्गले जुन गतिविधि गर्यो र त्यो ढङ्गले राज्यको ढुकुटीले समाप्त गर्यो। यतिसम्म त्यहाँ बेथिति देखियो कि अर्थ मन्त्रालयले बजेटको सुनिश्चितता गर्ने नाममा यति धेरै त्यहाँ चाहिँ नयाँ नयाँ योजना आयोजनाहरूको टेन्डर गरिदियो कि वास्तवमा ढुकुटी रित्तो अवस्थामा नयाँ सरकारले जिम्मा लिने स्थिति बन्यो। र त्यसो भएको हुनाले सरकारले उद्घोष गरेका नयाँ नयाँ कार्यक्रमहरू अहिले तत्कालै हामीले देखाउन सक्ने स्थिति छैन। फेरि यो सरकारमाथि क्वेसन धेरै उठाउने बेला पनि किन भएको छैन भने आज भर्खर नयाँ आर्थिक वर्ष सुरु भयो सरकारले सम्हालेको। हिजोसम्म त हामी पुरानो आर्थिक वर्षमै छौँ, बजेट निर्माणकै क्रममा छौँ, बजेट पास गर्ने क्रममा छौँ। तर त्यति हुँदाहुँदै पनि कतिपय सुधारका कुराहरू चाहिँ गरिहाल्नु पर्थ्यो। जस्तो काठमाडौँमा रहेका सडकका खाल्डा मात्रै भए पनि पुर्नु पर्थ्यो, फोहोरलाई व्यवस्थित गर्नु पर्थ्यो। कतिपय खर्चै नगरिकन हुने अभियानहरू जस्तो सफा नेपाल निर्माण गर्ने अभियान, आउँदो वर्षलाई नेपाल सरकारले एउटा चाहिँ सफाई वर्षको रूपमा जुन उद्घोष गरेको छ, यो त खास धेरै खर्च नगरिकन एउटा अभियानको रूपमा पुरा हुने स्थिति हुन्छ। पोल्युसनको कुरा चेतनाकै भरमा पोल्युसन नियन्त्रण गर्ने अथवा चाहिँ वातावरणलाई चाहिँ एउटा शुद्ध बनाउने, प्रदूषण रहित चाहिँ नि सास फेर्न पाउने जनताको अधिकारलाई हामीले बिना लगानी गर्नुपर्ने स्थिति हुन्छ, सकिन्छ होइन। यस्ता धेरै कुराहरू गर्नु पर्थ्यो भन्ने कुरामा सरकारमाथि उठेका प्रश्नहरूकोमा चाहिँ हामी पनि संवेदनशीलै छौँ, त्यो सही कुरा हो। तर जुन ढङ्गले अब एकदम यो केही गरेन,
जो मैले के उदाहरणहरू पेश गरेँ नि अघि न, जसले गर्दा सरकार विवादमा आएको छ, मन्त्रीहरू विवादमा आएका छन्, थुप्रै प्रश्नहरू उठेका छन्, विपक्षीले अधिनायकवाद भनिरहेको बेलामा त्यस्तै किसिमका आरोपलाई मद्दत पुग्ने किसिमका जो गतिविधि भइरहेका छन् ती चिजहरू चाहिँ गल्ती नै भएका हुन् भनेर मान्न सकिन्छ कि सकिन्न?
हजुर हजुर, अब अधिनायकवाद
विश्वविद्यालयका उपकुलपतिज्यूको कुरा, डाक्टरलाई ल्याएर गृह मन्त्रालयमा सोधपुछ गर्नुपर्ने कुराहरू, अब ठेकदारहरूलाई कारवाही गर्छु भनेको छ, त्यो कुरा उल्ट कहाँ गयो कहाँ गयो होइन, यी एउटा स्टन्टबाजीका रूपमा मात्रै बाहिर आउने तर वास्तविक जनतातर्फ केन्द्रित भएर त्यस्ता काम नहुने कि?
अब अधिनायकवाद चाहिँ कुन सन्दर्भमा उठ्यो भने विशेष गरेर नेपाली काङ्ग्रेसले आफूलाई प्रजातन्त्रसँग जोड्छ। कुनै बेला काङ्ग्रेस सत्तामा छँदा उसले अलोकप्रिय काम गर्दा, उसले कुशासनका अनेक ऊमाथि प्रश्नहरू उठिरहँदा उसले के भन्थ्यो भने काङ्ग्रेस नभए प्रजातन्त्र रहँदैन, प्रजातन्त्र नभए काङ्ग्रेस रहँदैन। प्रजातन्त्रको आडमा, प्रजातन्त्रको टेकोमा काङ्ग्रेसले आफ्नो आधार बलियो बनाउन खोज्थ्यो। आज काङ्ग्रेसलाई अब 5 वर्ष प्रतिपक्षमा बस्नु पर्ने कुराले निकै छटपट भएको छ, निकै पोलेको छ। किनभने ऊ सत्ताको रस्वादन गरिरहेको पार्टी थियो र उसलाई त्यो निकै गाह्रो भइरहेको छ। 3-4 महिना उसका उकुस मुकुस देखिन्छ र उसले कम्युनिस्टहरूलाई कमजोर बनाउने संयन्त्रको रूपमा उसले के भन्यो भने कम्युनिस्टहरू अधिनायकवादी हुन्छन्। र विगतका अभ्यासहरू हेर्ने हो भने तपाईँ 48 साल 51 सालका विभिन्न संसदीय अभ्यासहरू हेर्ने हो भने निकै ठुलो ज्यादती होइन। अब यस्ता निषेधित क्षेत्र घोषणा गरेकादेखि लिएर मलाई लाग्छ नेपालको राजनीतिक अभ्यासमा काङ्ग्रेसले धेरै कुराहरू गरेको छ, जो अहिले निषेधित क्षेत्र गरेको चाहिँ कुनै विरोधलाई नियन्त्रण गर्नको लागि यो निषेधित क्षेत्र घोषणा गरेको होइन। आज तपाईँले संविधान निर्माण गर्दा शासकीय स्वरूपमा हाम्रो बहस के भयो भने हामीले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भन्यौँ, तत्कालीन माओवादीले राष्ट्रपति प्रत्यक्ष निर्वाचित भन्यो, कङ्ग्रेसले संसदीय सर्वोच्चताको कुरा गर्यो। उसले संसदीय सर्वोच्चताको कुरा किन गर्यो भने देशभरिबाट निर्वाचित प्रतिनिधिहरू भनेका सांसदहरू हुन् र त्यो संसदमा सर्वोच्चता भएन भने जनप्रतिनिधिहरूको शासन व्यवस्था अथवा जनतामा रहेको सार्वभौम सत्ताको प्रत्याभूति हुँदैन भन्ने उसले तर्क गर्यो। हामीले त्यही कुरालाई स्वीकार्यौँ। आज कानुन बनाउने कुरा त संसदको सर्वोच्चताको कुरा हो नि त। कानुन बनाउने कुरामा हामीले बुद्धिजीवीहरूले, विज्ञहरूले अथवा कानुनविदहरूले सल्लाह सुझाव राय दिन सक्छौँ, तर जबरजस्ती यही कानुन बना भनेर भन्न त सक्दैनौँ होइन।
यसो हो, संसदमा कुनै कानुन पास हुँदैछ, कुनै विधेयक पास हुँदैछ भने त्यस सम्बन्धी बहस सडक सदनमा जहाँ पनि गर्न पाइयो र हाम्रा जनप्रतिनिधिहरूमाथि अविश्वास राख्न पनि जनताको अधिकार छ र त्यस सम्बन्धी सडकमा पनि छलफल हुन्छ। र तपाईँहरूले जो विधेयक पारित गर्दै हुनुहुन्छ त्यसमा हाम्रो चित्त बुझाइ छैन, त्यो तपाईँहरूले गलत गर्दै हुनुहुन्छ भनेर भद्र रूपमा, शान्तिपूर्ण रूपमा सडकबाट तपाईँहरूलाई दबाब दिन चाहिँ मान्छेले पाउँछन् है।
दबाब दिन पाउँछन्, सुझाव दिन पाउँछन्, तर हट प्रस्तुत गरेर यो कुरा भए ठिक छ, नभए सदन चल्न दिनु, यो कुरा भए ठिक छ, नभए चाहिँ एकदम यो गर्छु भन्ने होइन।
त्यसको पछाडि जनमत कस्तो छ भन्ने कुराले भर पर्छ।
जनमत त कस्तो हुन्छ भने अब के कुरालाई जनमत मान्ने भन्ने हुन्छ होइन। अब जनमत त आजको परिवेशमा एउटा एक खालको सतहमा जनमत बनाउन सकिन्छ, एउटा निश्चित समूह एक ठाउँमा जम्मा भएर एउटा योजना बनायो भने सोसल मिडियालाई प्रयोग गरेर एउटा जनमत बनाउन सकिन्छ, तर त्यो जनमत दीर्घकालीन हुँदैन।
होइन, सडकमै देखिएको छ नि।
आज सुन्नु न, डाक्टर गोविन्द केसीले उठाउनुभएका मुद्दाहरू हो, म त के भन्छु भने हजुर हजुर
डाक्टर केसीसँगको म पूरक प्रश्न जोडिहालौँ। उहाँले केवल सडकमा मात्र उठाइरहनु भएको छैन, उहाँले उठाइरहेका मागहरूलाई यसअघिका सरकारहरूले पटक पटक पुरा गर्छौँ भनेर उहाँसँग सहमति गर्नुभएको छ र योभन्दा अगाडिको सरकारले त त्यस सम्बन्धी अध्यादेश नै ल्याइसकेको अवस्था हो। र साथमा जो चिकित्सा शिक्षा विधेयक सम्बन्धी कुराहरू छ, यसमा त अलिकति व्यापारीहरूलाई मद्दत पुग्ने किसिमले यो सरकार फस्न थाल्यो भन्ने त्यहाँ पनि प्रश्न रहेको कारणले यो बढी विवादित भएको हो।
होइन, चिकित्सा शिक्षा विधेयक बनाइरहँदा कुनै व्यापारी अथवा कुनै मेडिकल कलेजको अनुहार हेरेर बनाउने हो र हामीले? त्यो त होइन नि त। आज उहाँले उठाउनुभएका मुद्दाहरू मलाई चाहिँ ऐनमा राख्नुपर्ने मुद्दै होइन। सरकारले चिकित्सा शिक्षा विधेयकमा एउटा शक्तिशाली आयोग निर्माण गर्ने प्रस्तावसहित अगाडि बढिसके पछाडि कुन युनिभर्सिटीले कतिवटा चाहिँ मेडिकल कलेज खोल्ने भन्ने कुरा त त्यो त नियमावलीले सम्बोधन गर्ने कुरा हो, त्यो त आयोगले गर्ने कुरा हो, होइन?
पूर्व सरकारले ल्याइसकेको
सुन्नु न,
अध्यादेशलाई जस्ताको त्यस्तै संसदमा ल्याउन सकिन्छ। त्यसपछि संसदले त्यो अध्यादेशमा के भूमिका निर्वाह गर्छ भन्ने चिज त पर्खेर हेरौँ न।
पूर्व सरकारले ल्याएको अध्यादेश कुन परिवेशमा ल्यायो, कुन सेन्टिमेन्टमा ल्यायो, त्यहाँभित्र कस्तो राजनीति गरेर ल्यायो भन्ने कुरा वर्तमान सरकारले त्यसलाई हातप्रसाद गर्छ। किनभने
संसदले छिनोफानो गरोस् न, संसदले छिनोफानो गरोस् न, त्यसबाट किन डराउने?
त्यही हामी त्यही भन्दैछौँ त, संसदले छिनोफानो गरोस्, संसदमा यो विषय लैजाउँ, होइन?
तपाईँहरू परिमार्जन सहित ल्याउँदै हुनुहुन्छ,
सरकारले परिमार्जनसहित प्रस्ताव गर्यो, होइन, त्यसलाई हामी संसदको विषय बनाउँ, त्यसलाई हामी संसदमा संशोधनको एउटा प्रक्रियामा जानौँ।
परिमार्जन किन?
परिमार्जनको बारेमा तपाईँलाई कुरा त्यही म कुरा राख्न खोज्दैछु। जस्तो एउटा युनिभर्सिटी, जस्तो आज काठमाडौँ युनिभर्सिटीले 9वटा मेडिकल कलेजलाई स्वीकृति दिएको छ, होइन, त्रिभुवन युनिभर्सिटीले 7वटालाई दिएको छ। अब बाँकी युनिभर्सिटीले 5वटा भन्दा दिन नमिल्ने, 3टा भन्दा दिन नमिल्ने भन्ने के आधार? त्यो त छलफल हुनु परेन। मलाई लाग्यो त्यही भएर भन्ने आधार त हुँदैन होला नि त। काठमाडौँभित्र 10वटा भन्दा बढी मेडिकल कलेजलाई के 10 वर्षसम्म मेडिकल कलेज स्वीकृति दिनु हुँदैन के आधारमा? आज नेपालको जनसङ्ख्या ट्रेन्ड हेर्ने हो भने पहाडबाट मधेस अथवा चाहिँ ग्रामीणबाट सहर,
यसो छ, त्यो त त्यस सम्बन्धी के आधार भन्ने चिजको प्रश्नको उत्तर त माथेमा आयोगले स्पष्ट दिइसकेको छ नि। माथेमा आयोगमा त प्रोफेसनल मान्छेहरू नै बसेका छन् नि, विज्ञहरूले दिएको सुझाव त मान्नु पर्यो।
त्यो त सुन्नु न, माथेमा आयोगले होइन यस्तो छ, माथेमा आयोग सुन न, माथेमा आयोग जुन परिवेशमा गठन भएको थियो त्यतिखेर मेडिकल शिक्षामा निकै ठुलो विकृतिहरू थिए।
हामीले आयोग किन गठन गर्छौँ?
अहिले तुलनात्मक रूपमा त्यो घटेको छ। त्यतिखेर 1300 विद्यार्थीहरू विदेश पढ्न जान्थे, आज झन्डै त्यो 498मा घटेको छ, होइन? माथेमा आयोग बनेको अवस्थाभन्दा अहिले धेरै कुरा चेन्ज पनि भएको छ र हाम्रो काठमाडौँ उपत्यकाभित्र मेडिकल कलेज दिनु हुँदैन। म उपत्यकाभित्रको प्रतिनिधिको हिसाबले म चाहिँ दिनुपर्छ भन्छु। तपाईँको बङ्गलादेशमा 398 जना नेपालीहरूले मेडिकल कलेज पढिरहेका छन्। अहिले पनि 8 अर्बभन्दा बढी रकम हाम्रो विदेशमा गइरहेको छ। जतिखेर यो एमबिबिएसको चाहिँ इन्ट्रान्सको आदि इत्यादि कुरा हुन्छ त्यतिखेर चाहिँ अनसन सनसन अनेक खालका झमेला हामी गर्छौँ र नेपालीहरूले विदेश पठाइरहेका छौँ, होइन? र एयर के अरे युएस बङ्गलाबाट फर्केको 15 जना नेपालीको जुन मृत्यु भयो हाम्रो चाहिँ एमबिबिएस पढ्नु गएका विद्यार्थीहरूको, उनका परिवारलाई सोधौँ न, उनको परिवारले के भन्छ त, काठमाडौँमा आवश्यक छ कि छैन त? ठिक छ, काठमाडौँमा हुन्छ चाहिन्छ भन्दा 7 नम्बर प्रदेश 6 नम्बर प्रदेशमा चाहिन्न हुन्न भन्ने पक्षमा होइन, त्यहाँ पनि बनाउनु पर्छ। तर काठमाडौँभित्र मेडिकल कलेज चलाउन धेरै जनशक्ति हुन्छ, क्वालिटी पुग्दैन, यो कुतर्क हो। म तपाईँलाई एउटा उदाहरण दिन्छु। हाम्रा मान्छे बिरामी भयो भने चाहिँ हामी एपोलो र उहाँ चाहिँ मेदान्त लैजान्छौँ, अनि काठमाडौँमा त्यो लेभलको चाहिँ जनशक्ति हामीले उत्पादन गर्न सक्छौँ। आज क्युबा हेरौँ न, क्युबाले अमेरिकासँग टक्कर गरिरहँदाखेरि उसका मेडिकल कलेजहरू र उसले उत्पादन गरेका डक्टरहरू नै उसको सबभन्दा बलियो आधार हो भन्छ। आज बङ्गलादेशको तपाईँ त्यो उदाहरण दिन सकिन्छ। अर्को पनि नेपालको उदाहरण छ। नेपालमा आँखा अस्पतालको विज्ञता अथवा आँखा डक्टरहरूको विज्ञता, डेन्टल डक्टरहरूको यति राम्रो रहेछ कि डेन्टिस्टहरूको 4 लाख बिरामीको अपरेसन हुँदो रहेछ वर्षमा नेपालमा। 3 लाख चाहिँ इन्डियाका मान्छेहरू हुँदो रहेछ क्या। यो सीमा क्षेत्रका चाहिँ सम्पूर्ण आँखा अस्पतालहरूमा चाहिँ 3 लाख इन्डियन बिरामीहरूले लाभ लिँदो रहेछन्। भनेपछि नेपालले स्वास्थ्य क्षेत्रमा इन्डियालाई सपोर्ट गरेको, सहयोग गरेको एउटा गौरव गर्न लायकको ठाउँ चाहिँ हाम्रो आँखाको क्षेत्र रहेछ भोलि, होइन?
ठिक छ, खैर यो चिकित्साको विषय टुङ्गिएला, तपाईँहरू अब
अनि यो विषय चाहिँ हाम्रो भनाइ चाहिँ के हो भने यो विषय चाहिँ नि ऐनमै इन्डोर्स गर्नुपर्छ भन्ने छैन। म उद्योग मन्त्री भएको, म तपाईँलाई एउटा उदाहरण दिन्छु। हाम्रो ऐनमा कस्तो छ भने कुनै पनि उद्योग दर्ता गर्नको लागि रु 500 लाग्नेछ भनेर ऐनमा लेखाएको छौँ। अब समय परिवेशले त्यसलाई 800 बनाउनु पर्ने होला, 400 बनाउनु पर्ने होला, त्यो निर्णय गर्न अब त हामी संशोधन गर्नुपर्छ। ऐन संशोधन गर्नलाई 1 वर्ष 6 महिनाको प्रक्रिया लाग्छ, होइन?
ठिक छ, खैर त्यो चिजहरू प्रक्रियामा जाँदै गर्ला।
पनि यी सबै कुरा हामीले ऐनमा राख्नुपर्छ भन्ने छैन। यो कुरा जुन आयोगलाई जिम्मा दिएको छ, छलफल गरेर हामी एउटा निचोडमा जान सक्छौँ। तर डाक्टर गोविन्द केसीले जुन ढङ्गले अहिले अनसन बसेर के केदार भक्त माथेमा आएको रिपोर्टलाई चाहिँ एउटा चाहिँ नि बैशाखी टेकेर गर्दै हुनुहुन्छ र गोविन्द केसीको बैशाखी टेकेर काङ्ग्रेसले जुन गतिविधि गर्न खोज्दैछ यसले चाहिँ चिकित्सा शिक्षा विधेयकमा चाहिँ अनेक खालका नयाँ चलखेलहरू र पुराना एउटा खाइपाई आएका मेडिकल कलेज चलाइरहेका व्यक्तिहरूको एउटा सिन्डिकेट छ, त्यो सिन्डिकेटलाई चाहिँ सपोर्ट र विदेशमा पढ्न जाने अथवा विदेशमा पढ्न जाने भूमिका खेलाउने जुन कन्सल्टेन्सी लगायतका यो निकायहरू छ उनीहरूलाई काहीँ न काहीँ सपोर्ट पुगेको छ।
अब म अर्को च्याप्टरमा जान्छु। तपाईँ एउटा युवा नेता मन्त्री भइसक्नु भएको छ, तपाईँमाथि विश्वास पनि मानिसहरूको छ, हामी लोकतन्त्रमा छौँ होइन। सरकारले विकास र समृद्धिको अभियान लिएको छ। अब विकास र समृद्धिको अभियान तब मात्रै सफल हुन्छ जब सबैभन्दा पहिला तपाईँले अघि नै भने जस्तो काठमाडौँ लगायत सहरहरूमा विभिन्न देखिएका खाल्डाखुल्डीहरू पूर्ति हुन्, तर अहिले सबै खाल्डाखुल्डीमा पानी जमेर तलाउ भएको छ। अब सरकारमाथि व्यङ्ग्य गर्ने, सरकारको आलोचना गर्ने मतदाताहरूको अधिकार नै हो। अब सरकारलाई व्यङ्ग्य गर्ने क्रममा उहाँहरूले सरकारको नारालाई चुनौती दिएर पानी जहाज बनाइदिनु भयो। अब तपाईँले संसदमा त्यो कुरालाई गम्भीरतापूर्वक उठाएर उहाँहरूलाई साइबर क्राइम लाउनुपर्छ भनेर संसदमा यो कुरा उठाइसकेपछि होइन, एउटा युवा नेता महेश बस्नेत त्यसो किन भन्यो होला भनेर तपाईँमाथि पनि प्रश्न आएको छ। तपाईँले त्यहाँ मजाक गर्नुभएको कि साँच्चै नै सिरियसली भन्नुभएको?
होइन, मैले बोलेको कुरालाई अब यस्तो छ क्या, त्यो नियतवश त्यसलाई खण्डित प्रचार गरियो। मैले सदनमा बोलेको 3 मिनट 9 सेकेन्ड बोलेको छु, त्यो सुनिदिनको लागि म सबैलाई आग्रह गर्छु। मैले के भने सुन्नु न, मैले के भनेको छु भने सरकारले गरेका प्रतिबद्धताहरू पुरा भएनन्, ढिला भए आदि इत्यादि भए भन्ने बोल्ने सबैको नैतिक अधिकार, त्यो बोल्न पाइयो होइन।
मैले सुनेको छु,
मेरो सवाल मात्र त्यो थियो के थियो भने 27 गते ठुलो पानी परेर भक्तपुरवासी पुरै बिचलीमा थियौँ हामी, 3 जना मृत्यु भएको अवस्था थियो। सायद त्यो दिन बिहान 3:30 बजीदेखि नै सेना प्रहरी नखटेको भए, सुन्दरी जलदेखि हामीले बोट नल्याएको भए अर्को 22-25 जना केजुअल्टी हुने स्थिति थियो। त्यो उद्धारबाट हामी आइरहेका थियौँ। आउँदा आउँदै मैले यसो गाडीमा चाहिँ सोसियल मिडिया हेर्दाखेरि भक्तपुरको त्यो बाढीमा एकदम पानी जहाज चलाएर के गरेर एउटा चाहिँ ट्रोल बनाएर अनेक खालको साथीहरूको त्यहाँ देखियो। त्यो राख्ने साथीहरू पनि एउटा निश्चित गलत उद्देश्य भएका साथीहरू, उनीहरूको प्रोफाइल हेर्दा पनि त्यो देखिन्छ। मैले उहाँहरूलाई भनेको सवाल मात्र के हो भने मैले होइन त्यसलाई आमा होइन, त्यसलाई आमा व्याख्या गरियो क्या, कुव्याख्या गरियो।
तर आममा पुग्यो। तपाईँले दुई तीनजनाको प्रोफाइल हेर्नुभयो तर आममा पुग्यो। तपाईँले सञ्चार मन्त्रालयकै ध्यानाकर्षण गराइदिनु भयो।
मैले भनेको सुन न, मैले के भनेको भने भक्तपुर लगायतका विभिन्न जिल्लाहरूमा बाढीबाट हामी पीडित छौँ र यो संवेदना, मान्छे मृत्यु भइरहेको छ, मान्छेको चाहिँ नि त्यत्रो क्षति भइरहेको छ, सक्छौँ भने हामी त्यहाँ गएर सहयोग गरौँ, सेवा गरौँ, सक्दैनौँ भने यो अनेक खालका ट्रोल बनाएर मानवीय संवेदनामाथि खेलबाड नगरौँ, हाँसो मजाक नउडाउँ, बाढीको संवेदनालाई त्यो ढङ्गले नउठाउँ, त्यो ढङ्गले जसले उठाएको छ उनीहरूलाई साइबर क्राइम चाहिँ मा कारवाही गर्नुपर्छ भनेर मैले उठाएको हो। अब मान्छेहरूले यसलाई कसरी व्याख्या गर्ने? अब स्वयं खगेन्द्र सङ्ग्रौला जस्तो चाहिँ एउटा बुद्धिजीवी लेखकले पनि त्यसलाई कुव्याख्या गरिदिनु भयो। उहाँले गलत ढङ्गले उहाँले चाहिँ यता ठमेलको फोटो राख्थेर ठमेलमा बाटो बिग्रिएको कुरा, एयरपोर्टमा बाटो बिग्रिएको कुरा अथवा चाहिँ नि काठमाडौँको सहरभित्र बाटो बिग्रिएको कुरा बनाउनुपर्छ भन्ने कुरामा मेरो पूर्ण सहमत छ। किनभने दुईवटा उदाहरण दिन्छु म तपाईँलाई। हामीले काठमाडौँमा सार्क सम्मेलन गर्दा यति छिटो गतिमा बाटो बनायौँ, यति छिटो गतिमा हामीले सोलर लाइट हाल्यौँ, त्यो उदाहरण हामीसँग छ। मोदी आउँदा जनकपुर हामीले यति छिटो बनायौँ, त्यो हाम्रो अर्को उदाहरण छ। अब चाहिँ त्यो गतिमा सधैँ सरकारले जानुपर्छ भन्ने मेरो भनाइ हो। र काठमाडौँभित्रका यो सडकको खाल्डाखुल्डी व्यवस्थापन गर्ने कुरा 3 महिना 4 महिना सरकारले विशेष योजना बनाएर गर्न सक्छ। त्यो चाहिँ सम्बन्धित मन्त्रीज्यूको, सम्बन्धित चाहिँ विभागीय डिजीको, सम्बन्धित मन्त्रालयको चाहिँ नि सचिव लगायतका साथीहरूको एउटा अभियानमा त्यो आउनुपर्छ, त्यो आएन। त्यो कुरामा मेरो पनि असन्तुष्टि हो होइन।
ठिक छ, तपाईँले आफ्नो भनाइ स्पष्ट पारिसक्नुभयो। अब साथसाथमै अर्को कुरा के छ भने विकास र समृद्धि त अब राष्ट्रकै अभियान भयो, सबैलाई विकास र समृद्धि चाहिएको छ। तर संसारमा ती मुलुकहरूले समृद्धि हासिल गरेका छन् जहाँ विज्ञान र प्रविधिको उच्चतम प्रयोग भएको छ। संसारमै इन्टरनेट अहिले निःशुल्क हुँदै गएको छ, तर हामी कहाँ आजबाट इन्टरनेटको शुल्क बढाइदिएछ। अब विकास र समृद्धि हामीले भनेका छौँ, जनताका घर घरमा बजेट मार्फत पुरै यस्तरी कर थोपरिएको छ कि मान्छेलाई आफ्नो उत्पादन जग्गाबाट जति हुन्छ त्योभन्दा बढी कर तिर्नुपर्ने अवस्था आएको छ होइन। तपाईँ जस्तो एउटा युवा नेताले यो विषयमा पुनर्विचार गरेर सरकारलाई सुझाव सल्लाह दिएर यो नीति सच्याउँ भन्न मिल्दैन?
अब हामीले सत्ताधारी सांसदको हैसियतले यस्ता धेरै कुराहरू बोल्न हुँदैन भन्ने जुन परम्परागत मान्यता थियो, यी विषयहरू वास्तवमा सदनमै पनि हामीले बोलेका छौँ। र यसपालि मैले अहिले पनि भने हाम्रो बजेट टाटपल्टीको ढुकुटी रित्तिएको सरकारले श्वेतपत्र जारी गरेको त्यो मनोविज्ञानका आधारमा कतिपय कर प्रणाली चाहिँ अलि विवेक पुगेन कि भन्ने हामीलाई पनि लागेको छ। र हामीले प्रधानमन्त्रीज्यूलाई पनि र मन्त्रीज्यूहरूलाई पनि सच्याउन मिल्ने ठाउँसँग सच्याउनुपर्छ भन्ने सुझाव दिएका छौँ।
र इन्टरनेट जस्ता एउटा चाहिँ आज दैनिक आवश्यकता पनि भएको र आज यदि त्यसको चाहिँ नि एउटा मानव जीवनको एउटा चाहिँ नि
मान्छेको दैनिक आवश्यकता भइसक्यो। एउटा सामान्य परिवारको मान्छे मोटरसाइकल चल्छ, हामी मोटरसाइकलको कर बढाउँछौँ, तर 1.5-2 करोड 4 करोडको गाडी चढ्ने मान्छेलाई त्यहाँ हामी विचार गर्दैनौँ। एउटा प्राथमिकरण निर्धारण गरेर मापदण्ड बनाएर त्यो गयो भने ठिक हो।
होइन
प्रत्यक्ष असर त्यही किसानलाई पर्न थाल्यो
यसपालि करको चाहिँ नि दुईटा कुरा करमा विगतको भन्दा राम्रो देखिएको छ। एउटा कमाइको आधारमा करको रेसियो बढाउने र त्यो त विगतमा पनि त्यो विलासिताका सामान अलि बढी कर लगाउने, आधारभूत सामान वस्तुमा अलिक कम कर लगाउने कुरा थियो। यसपालि त्यो कुरा त यो सरकारले सैद्धान्तिक रूपमा स्वीकार गरेकै छ होइन। तर पनि कतिपय अब आजको जमानामा इन्टरनेट चाहिँ नि मान्छेको दैनिक जीवनसँग गाँसिएको विषय हो।
हो।
त्यसो हुनाले यो विषयमा चाहिँ नि कर त राज्यले केही विचार गर्नैपर्छ। अब अर्को कुरा चाहिँ करको दायरा
चुनावका बेलामा हामीले चाहिँ फ्री इन्टरनेट भनेका छौँ, फ्री वाइफाई भनेका छौँ,
होइन, मैले करको दायरा चाहिँ अलिक बढाउनुपर्छ र कर तिर्नको लागि जनतालाई म उत्साहित किन बनाउन चाहन्छु भने अहिलेसम्म हामी कर तिर्न उत्साहित किन छैनौँ भने होइन, मैले एक दुईवटा उदाहरण दिन्छु तपाईँलाई।
हैसियत भएकोले तिर्ती हो।
कर तिर्न हामी अहिलेसम्म उत्साहित किन छैनौँ भने हामीले तिरेको कर चाहिँ सदुपयोग हुँदैन, भ्रष्टाचार हुन्छ, अनियमितता हुन्छ, गडबडी हुन्छ भन्ने हिसाबले कर तिर्न हामी उत्साहित छैनौँ।
एक्ज्याक्टली, सही कुरा
तर आज सम्पत्ति शुद्धिकरण ऐनदेखि लिएर अनेक खालका ऐनहरू आइसके पछाडि जस्तो काठमाडौँमै भनौँ न, काठमाडौँमा हामी भाडामा बस्छौँ, भाडा हामी तिर्छौँ 15,000 अथवा चाहिँ 30,000 तिर्छौँ। त्यो घरबेटीले त्यो 30,000को चाहिँ कर तिरेको छैन होइन, उसले 2,000 5,000 तिर्ला भनेपछि उसको बाँकी 20,000 25,000 चाहिँ त्यो कालो धन अथवा चाहिँ नि स्रोत नखोलेको धनमा त्यो परिणत हुँदैछ। हामी जग्गा पास गर्छौँ, चलन चल्तीको रेटमा हामी जग्गा पास गर्छौँ, आनाको 5मा पास गर्छौँ, सरकारी रेट आनाको 70,000 छ, 70,000मा पास गर्छौँ, त्यो अनुसारको हामी राजस्व तिर्छौँ। भनेपछि के भयो भन्दाखेरि उसले 4,30,000 चाहिँ उसको चाहिँ त्यो अब स्रोत नखोलेको सम्पत्ति भयो होइन। अब सरकारले सम्पत्ति शुद्धिकरण ऐनलाई कडाइ गर्दा अथवा कोही शत्रु लाग्दा त्यसको विरुद्ध मुद्दै हालिदियो भने उसको सम्पत्ति चाहिँ जफत हुने अथवा कानुनी अनुसार उसको सम्पत्ति चाहिँ नि स्रोत नखोल्ने स्थिति हुन्छ। त्यसो हुनाले करको दायरा बढाउने र कर तिर्ने बानी चाहिँ हामीले गर्नुपर्छ। कर तिरिरहँदा सँगसँगै मेरो घर अगाडिको बाटो चाहिँ बनाइदिनु पर्यो, यो धारो बनाइदिनु पर्यो भन्ने पनि सुविधा पनि हामीले त्यतिकै माग गर्नुपर्छ होइन।
हो। सुविधा पनि पुग्नु पर्यो। यहाँ चाहिँ हामी कहाँ सुविधा नपुग्ने, कर मात्रै असुल्ने।
अस्ति मैले सदनमा बोलेको कुरालाई गलत व्याख्या गरेँ, त्यो चाहिँ होइन। जनतासँग त्यो सरकारसँग त्यो माग हामीले गर्नुपर्छ। सरकारसँग जनताको जहिले पनि तिनवटा खालको दायित्व हुन्छ। एउटा सरकारलाई दबाब दिएर सरकारलाई सचेत गराउने एउटा दायित्व हुन्छ, त्यो जहिले पनि नागरिक समाज र जनताको हुन्छ। दोस्रो सरकारलाई सहयोग गर्ने पनि हुन्छ। हामी कहाँ चाहिँ कस्तो छ भने एक थरी साथीहरूको कामै चाहिँ त्यो विरोध गर्ने जस्तो देखिन्छ, हरेक कुराको विरोध गर्ने, हरेक कुराको चाहिँ खण्डन गर्ने, त्यो होइन। अर्को सरकारलाई सहयोग गर्ने र सरकारसँग सहकार्य गर्ने, यो तिनवटा चाहिँ नि आजको लोकतान्त्रिक अथवा चाहिँ नि आजको चाहिँ नि एउटा समाजवाद उन्मुख भनेको सरकारसँगको हाम्रो त्यो तिनवटा दायित्व हुन्छ। त्यसो भएर कर तिर्ने कुरामा पनि हामीले कन्सेसन गर्नु हुँदैन। सरकारलाई त्यो प्रगतिशील करको दायरामा उठेका पैसाहरूलाई जनताको हितमा प्रयोग गर्ने कुरामा पनि हामी त्यत्तिकै दबाब दिनुपर्छ र सरकारसँग सहकार्य र सहयोग पनि गर्नुपर्छ।
अब मेरो एउटा कुरा, एमाले र माओवादी केन्द्र एक भएर नेपाल कम्युनिस्ट पार्टी नेकपा बन्यो। यो सरकारमा दुवै पार्टी छन्, सङ्घीय समाजवादी फोरम पनि छ, यद्यपि नेकपा त एउटा सिङ्गल पार्टी भयो। यसो हेर्दाखेरि सरकारमाथि जे प्रश्नहरू आउँछन्, जे आलोचनाहरू आउँछन्, त्यसमा चाहिँ एमालेबाट आएका मान्छेहरू बढी रक्षात्मक देखिने, यो सरकारलाई सफल बनाउनुको निम्ति बढी प्रयास उनीहरूको देखिने। माओवादी केन्द्रबाट आएका अध्यक्ष पुष्पकमल दाहालज्यू लगायत अन्यहरू प्राय मौन नै देखिन्छन्, होइन? कतिपयले के पनि भन्छन् भने केपी ओलीज्यूको असफलतामा नै प्रचण्डज्यूको सफलता छ। भोलिको दिनमा प्रधानमन्त्री पनि एक्सचेन्ज हुने, पार्टीको अध्यक्ष हुने पनि कुराहरू होलान्। यसकारण यो सफल बनाउने कुरालाई यो एमाले र माओवादीबाट आएका नेताहरूले जसरी सहयोगात्मक भूमिका खेलिरहेका छन्, त्यसमा माओवादीको कम भएको हो कि भन्ने अनुभव, त्यो महसुस तपाईँलाई भएको छैन?
होइन, अब तपाईँले भनेकै तहमा त व्याख्या गर्न मिल्दैन होइन। अब यो कस्तो छ भने पार्टी भर्खर एकता भएको हुनाले एक अर्काको भावना, मन, व्यवहार, शैली सबै कुरा थाहा पनि भइसकेको छैन। त्यही भएर कति बोल्दा ठिक हुने, कति नबोल्दा ठिक हुने होइन। फेरि अर्को के छ भने कतिपय साथीहरूलाई यो एकतामा चाहिँ माओवादी चाहिँ एमालेसँग एकता भएको हो कि जस्तो फिल पनि छ। जस्तो कस्तो हुन्छ भने पाहुना लाग्न जाँदा हामी पाहुना लाग्न जाँदा धेरै बोल्दैनौँ नि, किनभने त्यो घरको के हो कसो होइन, धेरै कुरा नबुझिकन बोलिँदैन। अनि अलिकति हेबिचुअल भएपछि त्यो 2-4 दिन 5-7 दिन भइसकेपछि सबै कुरा बुझिसक्यो अनि फर्ममा आउँछ भने जस्तो सायद अब कतिपय माओवादीका नेतृत्वले चाहिँ अलिकति त्यो खालको फिलिङ पनि होला।
अनि फर्ममा आउँछ।
तर मलाई के लाग्छ भने यो चाहिँ 5-6 महिना 8-10 महिना पछाडि यो एकदम युजुअल भइहाल्छ, यो त्यस्तो समस्या हुँदैन। र अब अहिले एमाले पूर्व एमाले डिफेन्स गरेको, पूर्व माओवादीले नगरेको भन्ने त्यस्तो चाहिँ त्यो छैन। सदनमा त त्यो खालको देखिँदैन। त्यो चाहिँ होला रेसियोमा त्यसरी एकदम अध्ययन विश्लेषण गर्दा होला घटी बढी केही न केही त होला नै होइन। तर त्यस्तो चाहिँ नि महसुस हामीले चाहिँ गरेका छैनौँ।
हस्, आइदिनु भयो, व्यस्त समयका बावजुद आफ्नो दृष्टिकोण राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, एकदम महत्त्वपूर्ण समय मलाई दिनुभयो, यसको लागि म तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्।
दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता एवं पूर्व मन्त्री महेश बस्नेत हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।